मदन भण्डारीले अगाडि सार्नुभएको लाइनमा धेरै डेभिएसन आयो। र अहिलेको एमाले भने त मात्र फगत जब जब भनेको त्यो गायत्री मन्त्र, खालि नाम मात्रको गायत्री मन्त्र बनाइयो होइन। एमाले भित्र शान्ति होइन, यो मुर्दा शान्ति हो। अहिले डरले मान्छे चुपचाप बसिया, कुनै लोकतान्त्रिक अभ्यास छैन होइन, कुनै श्रद्धा र चाहिँ एउटा समन्वय छैन अध्यक्षप्रति कार्यकर्ताको पनि, खालि डरले र लोभले मात्र यो पार्टी टिकिराखेको।
प्रकाशजी, अब जस्तो केपी ओलीका सन्दर्भमा तपाईँले जुन विषय सार्वजनिक गर्नुभयो नि, केपी ओली त अब आफ्नो तेस्रो कार्यकालका लागि अध्यक्ष बन्ने तयारी गर्दै हुनुहुन्छ। यसअगाडि दुई कार्यकाल अध्यक्ष रहनुभयो उहाँ।
हो।
अब दुई कार्यकालसम्म उहाँले नेतृत्व गर्दा र देशको नेतृत्व गर्दा तपाईँले उहाँका कमी कमजोरीहरूलाई औँल्याउनु भएन, त्यही पार्टीभित्र रहनुभयो। अब अहिले आएर चाहिँ के भने यो देख्नुभयो नि, यसको कारण के रह्यो?
अब यसमा के हो भन्नुहुन्छ भने म केपी शर्मा ओलीको जुन हरकत छ, राष्ट्रविरोधी हरकत, कम्युनिस्ट आन्दोलन विरोधी हरकत होइन, स्वाधीनता र न्याय, समानता र एउटा चाहिँ राष्ट्रिय गरिमाका खिलाफमा जसरी अभिव्यक्ति दिनुहुन्छ, एक्सन गर्नुहुन्छ, त्यसको म आलोचक हुँ, कटु आलोचक, धेरै पहिलेदेखि, फ्रम the beginning है। म यति बेला आएर गरेको भन्नु होला, मेरो हिस्ट्री हेर्नु होला।